लगाएर आऊ बहिनी। बा खतरा उपर जबरजस्ती तानिदिनुहुन्छ, के भन्नु अब। नयाँ नयाँ दाल पकाउने साथीहरू। नेमान यसरी गरिन्छ साथीहरू। हेलो नमस्ते एन्ड गोर लाग्छन् हाइके, welcome and welcome back to my channel Lakshdeep vlog guys.
channel Lakshdeep Vlog guys, फेरि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा।
फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु।
हामी सन्चै छु।
अनि अहिले जस्ट पुगेँ घर साथीहरू। मेरो भाइ मलाई लिन गएको थियो। प्रिभियस भ्लगमा तपाईँहरूले हेरि नै सक्नुभयो कि म बर्थडेमा गएको थिएँ अनि त्यही भ्लग कम्प्लिट भयो, सो त्यही इन्ड गरिदिएको थिएँ। अनि अहिले फेरि स्टार्ट गर्दैछु। अनि उसलाई मैले गिफ्ट ल्याइदिएको छु साथीहरू। Let's go.
बिहा त
Chowmein आइदिन्छु, चाउमिन ओ आइदिन्छु चाउमिन। खै तोरो स्कर्ट? ला स्कर्ट त वहाँ घरमा छ गाइज, बलौसटा घर गए।
अन्त चाउमिन
लगाएर आऊ बहिनी। ए नङ्गा पुरा तोरा के निकाल्तो अब? त्यो त नङ्गा छ। डिजै के दलको डिजै?
यी पिने नि कतो जखने मोटका मोटका।
बा खतरा ऊपर तान उपरमा लगाइछ। हाँ बा गाएर बालीको त असलै लाग्छ, छङ्कर लाग्छ। जान दिलो
वो
आइदिन्छु। थाप्पी पिन्ना छ थाप्पी। बाबु नानी गिफ्ट धैले, नानीको धै गिफ्ट त्यो नानी हम तोरा आइदिलु धै।
ल ल बाबु ज्ञानी। ओ
ए बा ओए के बाबु पिन नानी जार हे तो कहे।
ल ल भोलि
ए ने गुरगुटो
माङको काने काउले
दिम के जस्तो लाग्छ।
ले पिन।
तखुन अघिदेखि भन्दैछु साथीहरू, चाउमिन धैगे चाउमिन धैगे लोकसम के बखरा कर सनेस नातिनै के पछा नातिनै के पछा बेस त। यता हमर ड्याडी कतना दिन बाद भेटले।
के छ?
जनता सब हमर भ्युअर्स के छ हाल खबर?
ठिक छ।
कसो छ हाल खबर तपाईँलाई? सन्चै हुनुहुन्छ?
सन्चै।
चाउमिन आइदिलु, ओरेन्ज आइदिलु।
ए एक भनेको।
वाह यी घरमा त किचकको घर कोनो कमी नै छ मर्लै हर हल्लेटा है त। ससुरालीमा चाहिँ कार पन्छी आउँदैन, बकरी कुत्ता बिल्लाई कोही आउँदैन। यहाँ त बापरे किचक भन्दा पनि धेरै हल्ला हुन्छ साथीहरू मेरो घरमा। टोली
मस्त मस्त कान्छाले अन्डा चाउमिन एन्डलको चिकन चाउमिन।
हेर्नु साथीहरू, नै ओ त दूर जानमा देखि। यहाँ हेर्नु साथीहरू, म यो बाटो जाँदै थिएँ, ढोका त बन्द गरिदेला छेकर्छिन् कुन हेर्नु ढोका बन्द गरिदिन्छु रे। दिन जाँदैछु बुहारीलाई चाउमिन। ल खाछ लु आशिष भात माछ ल। ए चटनी कहाँ ककरो देला गे? ए पनुवा चटनी नै लभा। मेरो ओछ्यानको हालत हेर्नु न साथीहरू, म नहुँदा यतिकै परेको हुन्छ। उहाँ थियो मतलब मैले चाहिँ तल गरेँ, खोल सोल सब निकालेर धोएर राखिदिनुहुन्छ कि, अनि आएर मलाई दिक्क लाग्छ। बिछना कहिले ओछादेला गे? दिक्क लाग्यो हमरा। हा मम्मी बिछना नै ओछादेला त। माइत आएर रानी मम्मी बिछना नै ओछादेला। तब्या तब्या के बा धोएर नि तबाएर राखिदिनु भएको छ। झुलझुलो मलाई तानु मलाई पनि देखि लागेको छ। अब बिछना ओछाइदिनुहुन्छ मेरो मम्मीले।
दिक लाग्यो मसर ढल छ दुनियाँ के
ओछादे त प्लिज। म चाहिँ मुखसुख धोइसकेँ, फ्रेस भइसकेँ, ड्रेस पनि चेन्ज गरिसकेँ, अर्कै ड्रेस साथीहरू।
मसर
मसँग ब्ल्याक ड्रेस धेरै छ, धेरै छ, धेरै छ, कति भन्नु भन्नु। अनि सेम सेम लाग्छ होला नि, त्यही खोलेर त्यही लगाए जस्तो, तर मसँग सेम सेम टाइपको त्यो त यहाँसम्म थियो नि त होइन, हाइनेक्स जस्तो।
पहिले पलाई
यो चाहिँ अर्कै हो।
म लिप ग्लस लगाउँछु अलिकति। ग्लस ला मैले भ्यासलिन ल्याउनै बिर्सेँ घरबाट। होस्, नल्याए पनि के भयो त साथीहरू, यो डुप्लिकेट जमसम छ त मसँग। मुखमा नलगाए हात खुट्टामा लगाएर त सिद्ध्याउँछु। यति छ, पुरै छ हेर्नु न, यति मात्र खाली भएको छ, यही लगाउँछु अब हात टाङ्गामा। यो पनि राम्रै हुन्छ, मोइस्चराइज गरेर राख्छ हात खुट्टामा, यही लगाउँछु। सार्के सार्के बेटी। यहाँ हेर्नु साथीहरू, तानेरै छोड्नुभयो कि झुल। हामीलाई बाबु कता झुल चाहिँदैन, कता झुलै त लाग्यो। ए भगवान्, काम देख्नु, मैले भने नतानिदिनु नतानिदिनु, जबरजस्ती तानिदिनुहुन्छ, के भन्नु अब।
यति
जाइदे हमरा जाइदे, बहुत दिन
घरमा खानेकुरा।
ओके साथीहरू, म चाहिँ आज सुतिनँ होइन दिउँसो, अनि त्यही भएर निन्द्रा पनि झपझप लागिरहेछ। अनि मेरो साथीले मन्दिराले मलाई कति उतो जुन घर अहिले छ नि, उसको घर चाहिँ पहिला उता गाउँमा थियो, रहीपुर गाउँमा। अनि झुम्कामा घर बनायो नि त, अनि घर बास लिँदा बोलाएको थियो, त्यो बेला पनि गइनँ। मेलामा पनि बोलाउँछ जहिले, वैशाखमा जानै पाउँदिनँ। अनि अस्ति उसको बर्थडेमा पनि आउन पाइनँ, आज त्यो पनि जान पाएँ, खुसी लागिरहेछ होइन। उसलाई पनि राम्रो लाग्यो, गएँ। अनि त्यही हो, रमाइलो भयो, इन्जोय भयो। अनि हतार हतारमा मैले त सोचेँ 2-3 बजे भनेको थियो नि त उसले, अनि हतार हतारमा कुनै गिफ्ट पनि लिन पाइनँ, त्यही भएर मैले पैसै दिएँ। पैसा पनि त कामै लाग्छ होइन, सो लिन पाइनँ, हतार हतार थियो नि त, डाइरेक्ट गएँ उसकै घर। त्यही भएर साथीहरू आजको लागि चाहिँ बाई बाई, भोलि फेरि कन्टिन्यू हुनेछ, मेरो माइतबाट भ्लग आउँछ अब साथीहरू। आजको लागि good night. Hey guys, good morning once again, फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। म चाहिँ उठिसकेँ, भर्खर उठेँ। अनि आज मेरो घरमा कति चाहिँ मम्मी नेमान, आज मेरो घरमा चाहिँ नेमान हो साथीहरू। अनि नेमानमा चाहिँ जुन त्यो तिहारमा हामी गोवर्धनको दिन त्यो अब त्यो यता चाहिँ हाम्रो यता एरियामा के भन्नु सुन्छ कोचिला सप्तरिया थारूहरू चाहिँ गोवर्धन बनाउँछौँ क्या। अनि त्यो गोवर्धन चाहिँ तिहार सकेपछि त्यसको त्यो चिप्री बनाउँछौँ होइन। अनि त्यो चिप्री चाहिँ सम्हालेर राख्छौँ, त्यसको चाहिँ आज पूजा गर्ने, पूजा गरेर त्यसलाई जलाउने, त्यसलाई भन्छ नेमान। गोवर्धनको दिन, गोवर्धन भनेको जुन दिन चाहिँ काटमार हुन्छ नि, मासु खाने दिन हो, त्यो दिन चाहिँ जसको घरमा गाई छ उनीहरूले चाहिँ त्यो गोबरको देउता बनाउँछ, त्यो देउतालाई चाहिँ डल्लो डल्लो बनाएर आज जलाउने, जसलाई नेमान भनिन्छ साथीहरू। जसले नेमान गर्छ उनीहरूले त मजाले बुझिसक्नु भयो होइन, नबुझेको मान्छेहरूलाई चाहिँ मैले बुझाइदिएँ गोवर्धन भगवान्लाई आज जलाउने चिप्री बनाएर आज नेमान हो। अनि मेरो मम्मीले सब थोक निपिसक्नुभयो घर, अहिले घरमा पोछा लगाउँदै हुनुहुन्छ। म चाहिँ भर्खर उठेँ, म चाहिँ खाना बनाउँछु नि त साथीहरू। अब गएको म खाना बनाउनु होइन, अलिकति बाहिर जाँदैछु घाम ताप्न, जम्मा लगाउँछु अलिकति। अनि म चाहिँ यहाँ उता धारामा मुख धुन्छ होइन, यता हाम्रो चाहिँ आइरन छैन क्या साथीहरू, अलिकति पनि आइरन छैन। पानीको दुःख छ हाम्रो गाउँमा, तर एकदम सफा पानी के, आइरन अलिकति पनि छैन। त्यही भएर यहाँ त घरमै धारामा धुनु पर्दैन, धारै छैन। यो हाम्रो त्यो मोटरको धारा हो, मतलब त्यो सरकारीवाला धारा हुन्छ, त्यस्तो धारा चाहिँ छैन, ट्याङ्कीवाला। अब म खाना पकाउँछु।
अनि देख्न यस्तो मान्छेलाई मैले चप्पल ल्याइदिएको छु नि साथीहरू, बिहानदेखि 10 बेर खुट्टामा पानी झाँकिसक्नु भएको छ। यो आदमीको लागि ऊ चप्पल नै चिको, ऊ चप्पल लगाएको त पानी झाँके नि त्यति नागे। अस्मिता चुपचाप लगाइ नै छि त बा 10 चोटि त टाँगे त जतिचोटि त धारामा जानुहुन्छ छोआइ छोआइ। यहाँ हेर्नु साथीहरू, यो चप्पल मैले पूजा गर्न ल्याइदिएको छु मम्मीलाई। अब एक दुईटा धुपसुप देखाएर अनि ढोगेर जानुहुन्छ। मुखसुख धोइसके अब खाना बनाउँछु। मेरो बच्चालाई बिहानदेखि हेर्नु, मेरो भिडियोमा बिहानदेखि हेर्नु भएको छ के हुँदैछ उता। यो कुनै मिल कराएको होइन साथीहरू, मेरो गाउँको मोटर, मेरो घरको मोटर कराएको यस्तो कराउँछ नि मोटर, एकदम तलबाट पानी अप्ठ्यारो हुन्छ क्या पानी आउन, त्यही भएर मोटरलाई पनि बहुत तकलिफ हुँदैछ क्या। सबको मोटर त्यस्तै आवाज गर्छ, लाग्छ कि सानो मिल मसलाको मिल बोलिरहेछ त्यस्तै। कुन साग पकायो क्या यहाँ त मलाई आइडिया नै लाग्दैन साथीहरू, एकदम अलबत्तर, न कुनै साग भेट्छ न केही। उहाँ फेरि आफ्नै मनले सब थोक गर्छु होइन। यहाँ चाहिँ जबसम्म मम्मीले यो तरकारी पका, यो गर त्यो गर भनेर सल्लाह गर्नुहुन्न, मलाई सुझ्दैन। नयाँ नयाँ दाल पकाउने साथीहरू, एके धान नै बेरा देला मम्मी। नयाँ दाल हेर्नु न, कालो दाल, धानै धान छ, यो सब धान निकाल्नु पर्ने। सराई सराई खान्छु साथीहरू। नयाँ यसपालिको दाल हो यो, नयाँ मम्मीहरूले पनि खानु भएको छैन, आज खान्छु। मसला देखेছি न कुच्छा देखेছি, के भेट्दैन साथीहरू, म के गर्नु। अहिले त मजाले भन्नु हुँदैछ कि मेरो मम्मीले, एकछिनमा गाली गर्न थाल्नुहुन्छ। सुरु सुरुमा चाहिँ एकदम प्यारले बोल्नुहुन्छ कि जे सोद्धा पनि यहाँ छ उहाँ छ भनेर एन्सर दिनुहुन्छ, तर एकछिनमा एकदम गाली गर्नुहुन्छ कि। साँच्चीकै भेटेको छुइनँ मैले मसला तसला, अनि म के गर्नु, कति राख्छु राख्तुमा त्यहाँ त म सब थोक आफ्नो हातले गर्छु नि त, कहाँ राख्छु त्यो सब ठर ठिकाना हुन्छ। यहाँ मलाई अरू म साथीहरू चोरी काम कहिले पनि गर्न सक्दिनँ, चोर त म कहिले पनि हुँदिनँ, सब थोक हुन्छु कि चोर नै म कहिले पनि हुन सक्दिनँ, किनभने मलाई भेट्दैन अरूले राखेको सामान, म चोर्नु कसरी। जब लुकाएको सामान त बस सपनामा पनि हेर्दिनँ, सपनौती पनि आउँदैन मलाई त्यस्तो सामानको, भेट्दैन मलाई अरूले राखेको। यही हुन्छ कि आँखा अगाडि नै, तर मलाई भेट्दैन। तपाईँहरूसँग पनि यस्तो हुन्छ कि हुँदैन साथीहरू? मसँग चाहिँ यस्तो हुन्छ है, अरूले राखेको सामान आँखै अगाडि भयो भने मलाई सुझ्दैन, चोर्न गयो भने मलाई कसरी भेट्छ लुकाएको सामानहरू। बहुत दुःख हुँदैछ हो। मसला देखला नहीं अरे
छो छो कोने छो
हम कहीँ मछा भेल चीज
मसला नहीं रहते, मरचाई नहीं रहते, मर
तो कुछ डिब्बा में नहीं रहती। यहाँ ये डिब्बा में नहीं रखे अभी हम क्या यते यते डिब्बा में रखे त्यसके आवे लोक सुन के दैले एदैले के छियाही
बिहान के नहीं फिर पूजा करबे।
कहाँ साग किन्न छ त
औ हेरौँ कथी
बच्चा एउटा कोबी
नहीं खाइल दुईटा चुदी ककरो लुका चढ़ेबै ताब खाइल देबै। मात्र अपने घर के लोग भोजनिया 4-5 टा रहते।
तब हा कोबी से त
आ भन्टा छै 1 किलो आलू लगा लेने छी।
हो त आइ के कथी करेछ आइ के
आइके निर्माण करै छी, आइके पेरुआ चढ़तै नहि तऽ एके दिना भए जेतै। अपना सब देवता नहि पेरुआ चढ़ै छै।
बिहान कथी?
आ बिहान के ध्वजा पूजा।
वा मेरो छोरी आयो साथीहरू। अट्टा पट्टामा कट्टा बिल्ला हो साल के
कसो
कुन पट्टा काटे रे? कति किलो रिहान बाबु कते त कति किलो छ?
पट्टा काटे।
कुन को पट्टा? पट्टा काटे पट्टा कन्ने मखे के ककटेल बच्चा आधा सप्तरिया बोल्छ आधा मरङ्गिया बोल्छ, के भन्नु म आफ्नो बच्चा। यहाँ त आएर डनै हुन्छ। मौसीलाई अहिले जान्छ ल बाबु, खोलु वटा खोलु पर्को।
सब थकल।
सो म चाहिँ कोबी बनाउँछु साथीहरू, कोबी पकाउँछु कोबी। अनि उता दाल बसाएको छु, ग्यासमा चाहिँ म दाल पकाउँछु, चुलोमा चाहिँ तरकारी पकाउँछु, तरकारीहरू ल पकाएर अनि फेरि भिडियो कन्टिन्यू गर्छु ल साथीहरू। अनि तपाईँहरू अब कतिजनाले सोच्दै हुनुहुन्छ होला कि महतारीलाई काम गराउँदै छैन सब थोक। मलाई दिक्क लाग्छ साथीहरू माइतमा मेरो मम्मीले आफै गर्नुहुन्छ सब थोक, मलाई पनि केही पनि अडाउनुहुन्न के। त्यो पनि छिटो उठे खोइ, नउठाए पनि बानी भएर कि क्या हो छिटो उठे आज। हिजो छिटो सुतेँ नि त, 9 बजे सुतेँ हिजो। लाइभ पनि आएन, लाइभ आधा घन्टा पनि आएन, त्यस्तै 10-15 मिनट आएको थिएँ। एकदम एकदम कुन्नो कुन्नो निन्द्रा लागेको थियो, किनभने दिउँसो सुत्न पाएको थिइनँ हिजो, अनि त्यही भएर छिटै निन्द्रा लाग्यो अनि छिटै उठेँ। तबसम्म त मेरो मम्मीले सब घर सर निपेर सब ठिक के गर्न लगाउनुहुन्न मेरो महतारीले मलाई, अनि म पनि गर्दिनँ, दिक्क लाग्छ साथीहरू। खाना चाहिँ बनाइदिन्छु आफ्नो महतारीको घरमा, के गर्नु। पहिला पनि गर्दिनँ थिएँ, खेतको कामहरू चाहिँ गर्थेँ पहिलादेखि नै। खाना त म पहिलादेखि नै बनाउँछु, त्यही भएर खानामा चाहिँ एक्सपर्ट भएको छु होइन। म आफ्नो मम्मीभन्दा पनि मिठो बनाउँछु मासु तासुहरू, त्यही हो। खाना चाहिँ सानैदेखि बनाएको छु नि त, खानामा चाहिँ एक्सपर्ट भएको छु। खेतसेतको काम पनि मेरो दिदी हुनुहुन्थ्यो पहिला, मेरो दिदी यहीँ बस्नुहुन्थ्यो नि त, अहिले बिहे भइसकेको छ। अनि म मेरो दिदी खेतमा काम गर्थ्यौँ। त्यो बिचला बाददेखि बिट्टा बोकेर घर ल्याउँथ्यौँ, घरमा धान मार्थ्यौँ, थरेसर घर आउँथ्यो नि त, बादमा नमार्ने, त्यहाँदेखि बोकेर दुवैजना टुङ्गुर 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 2-3 दिनमा सकिन्थ्यो। 8 बिघा, 8 बिघा भन्दैछु, 8 कट्ठाको धान दुईजना मात्रै कम गर्दिनै थिएँ। अनि परालको बोझ चाहिँ दुईटा सुरु सुरुमा चाहिँ सक्दिनँ थिएँ, अनि त्यो टाउको थिर भएपछि दुईटा बोक्न सक्थेँ।
यो भी हम नहीं डराइ छी, बुझली।
सो मेरो खाना पाकिसक्यो साथीहरू।
झाड़ी सोचै छी हम नहीं डराइ छी।
अनि खानामा चाहिँ आज देख्न सक्नुहुन्छ मैले दाल पकाएको छु, टमाटर, कोबी अनि बुहारीले माछा। सो खाँदैछु ल।
बच्चा कुच्चा डराइ ना ना हो लवली बच्चा कुच्चा।
नयाँ नयाँ कालो दाल साथीहरू, यस्तो मिठो यस्तो मिठो लाग्यो नि आज खाना खान। पेट भन्दा पनि आत्मा चाहिँ तृप्त भयो आज मेरो। मेरो चाहिँ कालो दाल एकदम फेभरेट हो नि त, मलाई कालो दाल एकदम मनपर्छ। झन् नयाँ नयाँ सुहाए सुहाए बिना ब्रेकको गयो भित्र। सुर्राई सुर्राई मान्छेहरू यता अहिलेसम्म लसुन काकीहरूले रोप्दै हुनुहुन्छ। हाम्रोतिर त सबथोक भइसक्यो, मेरो त सबै काम भइसक्यो नि त, काम साम सकेर म माइत आएको छु गाइज। एकदम बेस्ट कालो दाल, झन् अदुवा थोक्चेर दिएको छु कि त्यो राम्रो गनाउँदैछ, बास्ना मस्त। अहिले माछा खाएँ, एकछिनमा चाहिँ परेवाको मासु खान्छु। नेमानमा सबैको घरमा चाहिँ चढ्दैन, तर हाम्रो खानदानमा चाहिँ परेवाको मासु चढ्छ साथीहरू। परेवा चढाउनु पर्छ देउतालाई, अनि परेवाको मासु पकाउनु पर्छ मलाई एकछिनमा। अहिले भर्खर तयारी गर्दै हुनुहुन्छ नेमानको। नेमान यसरी गरिन्छ साथीहरू। अब जो जो चाहिँ गर्नुहुन्छ सप्तरियाहरूलाई कोइचलाहरूलाई सबैलाई थाहा होला कि अरू अरू कास्टहरूलाई चाहिँ देखाइदिएको यसरी। यो चाहिँ गोवर्धन पूजाको दिन त्यो देउता बनाउँछु नि, त्यसकै चिप्री बनाएर चिप्री यसरी चलाउनु पर्छ साथीहरू।
गोइठा।
अनि यो लाभा भुटेर धानको यसलाई चाहिँ लड्डु बनाउनु पर्छ। लड्डु न क्या, लड्डु बनाउनु पर्छ। क्या करता है गाइस,
अब मैं मोबाइल देख के सुतूंगा गाइस, अब नहीं कुछ काम।
काम न धन्हा के गर्छ? क्या क्या हजार टका कमाइला जन जा जा क्या?
5500।
5 दिन ए 10 दिन
11 दिन।
11 दिन गयो साथीहरू।
भगवान जी
यहाँ हेर्नु न साथीहरू, मेरो ड्याडी लड्डु चढाउनु हुँदैछ कि माछी देखिएन। डन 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 डन। ए माछी, एउटा माछी हो त नानी कतै गेल छन्, तिनटा माछी छ हमर घरमा। झिङ्गा जस्तो पछि पछि यहाँ हेर्नु, यहाँ चढाएर अर्को ठाउँ।
देखै छी छै एकटा धे
आयान लड्डु माग्छ दाइ।
लड्डु
कुन लड्डु दे त,
लड्डु
ल ल ल
दे त लड्डु। उहाँ हेर्नु है, ओ देखला लड्डुको पछि पछि दुईटा झिङ्गा। छी तुम बेचतिया।
बैठे ओकरा राखै छ, वहाँ बैठे छ।
ले भन्तो।
छ्या ए राक्षस छौ राक्षस मुखेम चढा क्या लरु भगवान के छिर्के के चढा।
लड्डु।
बाबु गोर लागे गोरा गोरा भुटु
ल ल
कपारमा ल पायो लड्डु लड्डु पाउला त देखा त लड्डु लेखो ए वा लड्डु बहन मेरो घरको बच्चाहरू गुलियो खाना त बापरे के भन्नु चिम्टी भन्दा धेरै। ओके साथीहरू, म चाहिँ सुतेर उठे भन्दाखेरि पनि सुतिरहेको थिएँ, तर निदाएको चाहिँ थिइनँ, सुतिनँ आज। यस्तो हल्ला हेर्नु नि त, मिल चलिरहेको हुन्छ एनी टाइम, बच्चा किच्चा ढोका खोल्छ, सुत्ने वातावरण छैन साथीहरू। त्यो सुत्न पाइनँ आज। अब चाहिँ फेरि खाना पकाउने टाइम भयो मेरो। अहिले परेवाको मासु अनि खाना पकाउँछु। सो आजको लागि चाहिँ भिडियो एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू।
यार काँचो सन्तोला क्या का देलके?
सेट राखी ल।
हम सन्तोला
अब भेट हुनेछ नेक्स्ट भ्लगमा। त्यतिको लागि bye bye, take care, love you all. सन्तोलामा complain गर्दै हुनुहुन्छ, मिठ छ एकदम। Okay bye bye guys.